कौटिल्यको विचारमा अवधारणामा दुर्ग वा किल्ला फर्ट FORT fort. कौटिल्यले दुर्ग वा किल्लालाई अत्यन्त महत्त्वपूर्ण दिएका छन्। दुर्गलाई राज्यको चौथो अङ्ग वा प्रकृतिका रूपमा लिएको पाइन्छ। दुर्ग नै राज्यको रक्षाका लागि प्रमुख विषय भएको कारणले नै कौटिल्यले दुर्गलाई महत्त्व दिएका हुन् भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। अर्थशास्त्रमा दुर्ग विधानम प्रकरण अन्तर्गत दुर्ग निर्माणको बारेमा विस्तारपूर्वक वर्णन गरिएको छ। जनपद सीमाहरूको चारै दिशामा युद्धोचित प्राकृतिक दुर्ग बनाउनु पर्ने कौटिल्यको अवधारणा रहेको छ। यस्ता दुर्ग चार प्रकारको हुने पनि बताइएको छ। दुर्गका किसिममा औदक, पार्वत, धानवन तथा वन दुर्ग रहेका छन्। टापु समान चारैतर्फबाट गहिरो तलाउहरूले घेरिएको स्थल प्रदेशलाई औदक दुर्ग भनिन्छ। ठुला ठुला चट्टान वा पहाड कन्दराहरूका रूपमा निर्मित दुर्ग पार्वत दुर्ग हुन्। जल तथा घाँसरहित मरुभूमिमा निर्मित दुर्ग धानवन दुर्ग हो। जस्तै चारैपट्टिबाट दलदल भूमिबाट घेरिएको वा काँडा भएको साघन झाडीहरूद्वारा घेरिएको दुर्गलाई वन दुर्ग भनिन्छ। यसमा औदक तथा पर्वत दुर्ग आपत्तिकालमा जनपदको रक्षाका लागि प्रयोगमा ल्याउन सकिन्छ। धानवन तथा वनदुर्ग जङ्गली जाति वा हिंस्रक पशुबाट सुरक्षा गर्न सकिन्छ। धनोत्पादनको मुख्य केन्द्र ठुला ठुला स्थानीय नगरको निर्माण गराउनुपर्छ। वास्तुविदद्वारा उत्तम भनिएको ठाउँमा वा नदीको सङ्गममा ठुला ठुला तलाउ किनारमा वा कमलयुक्त पोखरीको किनारमा यस्ता नगर बसाउन सकिन्छ। नगर जग्गाको स्वरूप अनुसार निर्माण गर्न सकिन्छ। नगरको चारैपट्टि साना साना नहरबाट पानीको व्यवस्था भने गर्नुपर्छ। नगरका वरिपरिको भूमिबाट हुने उत्पादनको सङ्ग्रह र बिक्रीको व्यवस्था पनि नगरमा गरिनुपर्छ। नगरमा आउने जाने जल तथा स्थल मार्गको प्रबन्ध हुनुपर्छ। नगर चारैपट्टि चार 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 हात टाढा तीनवटा खाडी खन्नुपर्छ। यस्ता खाडी 14, 12 र 10 दण्डी 4 हातका हुनुपर्ने र जति चौडा छ त्यसको आधा वा चौथाइ गहिरो हुनुपर्ने सुझाव पनि कौटिल्यले दिएका छन्। खाडलमा पानी भर्नुपर्छ, जल निस्कने मार्ग हुनुपर्छ, कमलको फुल र घडियाल जस्ता जलचर पनि हुनुपर्छ। खाडी वरिपरि अग्लो पर्खाल लगाउनु पर्ने, यस्तो पर्खाल माटोको हुनुपर्ने तर काठको प्रयोग गर्न नहुने कुरा उल्लेख छ। कौटिल्यले नगरमा असुलीको निर्माण, सेन्त्री बस्ने, द्वन्द्वकोष, गुप्त मार्ग वा सुरुङ, देवात पर्खालमा चढ्ने उत्रने ठाउँ, बाहिरबाट हानेका बाणबाट सुरक्षित हुने प्राधिणीतिका बाण हान्ने दुलाद्वार, बाहिरी भूमिमा शत्रुको खुट्टा तोड्ने खुट्टी किल्ला, त्रिशूल, खाडल, सर्पका काँडा जस्ता कुरा, अवरोध जस्ता कुराहरूको निर्माण गर्ने कुरा विस्तृत रूपमा वर्णन गरिएको छ। ढोकामाथि मण्डप, दरवाजाका खम्बा, सीमागृह, बुर्जा तथा नगरद्वार आदिको निर्माणको पनि उल्लेख छ। वास्तुविदा विशेषज्ञका निर्देशनअनुसार नगर निर्माणका लागि चुनिएको भूमिको पूर्वबाट पश्चिमपट्टि र उत्तरबाट दक्षिणपट्टि जाने तीनवटा राजमार्ग बनाउनुपर्छ। यिनै छवटा मार्गमा नगर निर्माण वा गृह निर्माणको भूमिलाई बाँड्नुपर्छ। चारै दिशामा जम्मा 12वटा द्वार हुनुपर्छ। यसमा जल, थल तथा गुप्त मार्ग बनाउनुपर्छ। नगरमा 24 फिटका गल्ली हुनुपर्छ। राजमार्ग, द्रोणमुख, 400 गाउँको मुख्य केन्द्र, 800 गाउँको मुख्य केन्द्र, स्थानीय राष्ट्र चारगाई, व्यापारी मार्ग, स्थानीय सैनिक छाउनी, शमशान तथा गाउँतिर जाने सडकको चौडाइ 48 फिटको हुनुपर्छ। जलाशय तथा जङ्गल जाने मार्ग 24 फिट, हात्ती आउने जाने मार्ग तथा खेत जाने मार्ग 12 फिटको हुनुपर्ने, मानिस तथा भेडा बाख्रा आदिका लागि 3 फिटको बाटो हुनुपर्ने कुरा पनि कौटिल्यको दुर्ग निवेश प्रकरणमा उल्लेख गरेका छन्। नगरको कडा भागमा राजभवन निर्माण गर्नुपर्छ। यो भूमि चारै वर्णको आजीविकाका लागि उपयोगी हुनुपर्छ। गृहभूमिको मन्त्रीका घर, गृहभूमिको उत्तरपट्टि अन्तरपुरको निर्माण, पूर्वमा आचार्य पुरोहितको भवन, यज्ञशाला, जलाशय तथा मन्त्रीका घर बनाउनुपर्छ। अन्तपुरको दक्षिण भागमा भान्साघर, हस्तीशाला, भण्डार, पूर्व भागमा अन्न, बिउ, तेल, माला आदिको पसल तथा मुख्य कालीगढ एवं क्षेत्रीयको घर बनाउनु पर्ने, दक्षिण पश्चिममा शास्त्रागार लगायत विभिन्न ठाउँमा अध्यक्षहरूको घर निर्माणको विधान व्यवस्था गरेको छ। त्यस्तै पशुहरू, रथ, हतियार निर्माण स्थान, देवदेवीको मन्दिर, धोबी, दर्जी तथा विदेशी व्यापारीको निवासको व्यवस्था गर्नुपर्ने, नगरको पूर्वमा श्मशान हुनुपर्ने, खेतीको जमिन आदिको व्यवस्थाको पनि उल्लेख छ। दुर्गका भित्र वर्षौंसम्म उपयोग गर्न पुग्ने सामग्री एकत्रित गर्नुपर्ने, चारै प्रकारको सेना राख्नुपर्ने तथा नगरभित्र भौतिक, धार्मिक तथा राष्ट्रिय स्तर घट्ने खाले मानिसलाई बस्न दिनु नहुने कुरा उल्लेख छ। बसाउनु नै परे पनि सीमा इलाकामा बसाउनु पर्ने सल्लाह दिएका छन्। कौटिल्यले कोष गृह, राजकीय बिक्री वस्तुको स्थान, पुण्यगृह, भण्डारगृह, कोष्ठागार, अन्नगृह, कुप्यगृह, शास्त्रागार तथा कारागार निर्माणको बारेमा पनि विचार गरेका छन्। सुक्खा जमिनमा बलियो पर्खाल लगाएर भूमिगत गृह बनाई त्यसको माथि कोषगृह तथा गुप्त खजानाका लागि धवनी बनाउनु पर्ने, पक्की इँटाको एक ढोका भएको पुण्यगृह तथा कोष्ठागार निर्माण गरिनुपर्ने, लामो दलान भएको कुप्यगृह, अन्तभण्डार तथा भूमिगत शास्त्रागार बनाउनु पर्ने, स्त्री पुरुषका लागि अलग अलग कारागार गृह बनाउनु पर्ने र यसको रक्षाको उचित व्यवस्था गर्नुपर्ने, स्नान गृह बनाउनु पर्ने, यी गृहहरूलाई अग्नि तथा विषबाट बचाउने उपाय गर्नुपर्ने राय कौटिल्यको छ। कौटिल्यको अवधारणामा कोष। कौटिल्यले कोषलाई निकै बढी महत्त्व दिएका छन्। त्यसैले उनले कोषलाई राज्यका पाँचौं प्रकृति वा अङ्गका रूपमा वर्णन गरेको पाइन्छ। वास्तवमा कौटिल्यले कोषलाई राज्यको आधारको रूपमा लिएको हुनाले र साना कार्य कोषमा निर्भर हुने भएकाले राज्यले सबैभन्दा पहिले कोषमाथि ध्यान दिनुपर्ने सल्लाह दिएका छन्। राष्ट्रका सम्पत्ति बढाउनु, राष्ट्रको चरित्रमाथि ध्यान दिनु, चरहरूप्रति निगरानी गर्नु, राजकीय अधिकारीहरूलाई घुस लिन रोक्नु, सबै प्रकारका अन्न उत्पादन गर्न प्रोत्साहित गर्नु, जल र स्थलमा उत्पन्न हुने प्रत्येक व्यापारिक योग्य वस्तुहरू वृद्धि गर्न, अग्नि आदिको डरबाट राज्यको रक्षा गर्नु, ठिक समयमा यथोचित कर असुल गर्नु तथा सुन आदि भेट ग्रहण गर्नु कोष वृद्धिका उपाय भएको पनि उनले उल्लेख गरेका छन्। कौटिल्यका अनुसार राजकीय कोष पूर्वजहरूले र आफ्नो धर्मबाट कमाएको सञ्चित हुनुपर्ने। यस्तो कोष धान्य, सुवर्ण, चाँदी, अनेक प्रकारका बहुमूल्य रत्न तथा हिरण्यद्वारा भरपूर हुनुपर्ने र यस्तो कोषबाट दुर्भिक्ष तथा विपत्तिको समयमा जनताको रक्षा गर्न सक्ने हुनुपर्ने उल्लेख गर्दै यी गुण भएको कोषलाई सम्पन्न कोष भनिन्छ भनेका छन्। कौटिल्यले बिना कोष राज्य सञ्चालन सम्भव नहुने कुरा समेत स्पष्ट पार्दै कोषद्वारा नै राज्यमा सेना प्राप्त हुन्छ, प्रशासन सञ्चालन हुन्छ। त्यसैले राजाले सबैभन्दा पहिलो कोषबारे चिन्तन गर्नुपर्छ। कोष खाली भएको राज्यद्वारा नगरवासी तथा ग्रामवासीमाथि शोषण हुन्छ। राजाले विपत्तिको समयमा उपजको एक चौथाइ वा एक तिहाई भाग लिन सक्छ, तर राजालाई स्वेच्छामा कर लगाउन स्वतन्त्रता दिनु हुँदैन। स्वेच्छा अनुसार कर लगाएमा प्रजा पीडित हुन्छन् र परिणामत राज्य नै नष्ट हुन्छ भन्ने धारणा कौटिल्यको पाइन्छ। कौटिल्यले राजाले लिने करलाई उनको तलबका रूपमा लिएका छन्। करका रूपमा राज्यले प्रजाबाट कर लिने अधिकार छ। उसले यो जनताको सेवा गरे बापत लिने तलबका रूपमा लिएका छन्। साथै उद्योगमाथि प्रारम्भमा कर लिन नहुने र सम्पन्न भएपछि मात्र यस्ता उद्योगबाट कर असुल गर्नुपर्ने, तथा वहन गर्ने क्षमताभन्दा बढी कर असुल गर्न नहुने उनको राय छ। जसरी मालीले काँचो फल नटिपी उसलाई सुरक्षा गर्दछ, त्यसैगरी राजाले पनि प्रजाको सम्पन्नताप्रति ध्यान दिनुपर्छ। यसो गरेमा राज्य तथा प्रजा दुवैको कल्याण हुनेछ भन्ने विचार कौटिल्यको छ। राज्य कोषको वृद्धिका लागि पनि कौटिल्यले अनेक सुझाव दिएको पाइन्छ। राज्य सम्पन्न भएमा नै कोष सम्पन्न हुन्छ भन्ने उनको विचार छ। उनको प्रजाको सम्पन्नतालाई राज्य कोषको सम्पन्नताको आधार मानेका छन्। सम्पन्न भएमा नै प्रजाले कर दिन सक्छन्। निर्धन जनताले कुनै किसिमको राज्यलाई धन दिन सक्दैनन् भनी प्रजाको सम्पन्नताप्रति ध्यान जानुपर्ने उनको राय छ। प्रजाको आचरणको शुद्धता राजकोष वृद्धिको दोस्रो कारण हो। राज्यका जनता आचरणवान भएमा उनीहरूको नियन्त्रणका लागि बढी धन खर्च गर्नु पर्दैन। साथै आचरणयुक्त प्रजाबाट कर मुक्तिको प्रयास पनि हुँदैन। चोरी नियन्त्रण राजकोष वृद्धिको तेस्रो कारण हो। चोरहरूबाट राजकीय कोषको सम्पत्ति गुप्त रूपमा अपहरण हुन्छ। त्यसैले राजकोष वृद्धिका लागि चोरहरूको नियन्त्रण जसरी जरुरी जसरी छ। बढी कर्मचारीको नियुक्तिबाट पनि कोषको बढी व्यय हुन्छ। त्यसैले आवश्यकताभन्दा बढी कर्मचारीको नियुक्ति गरिनु हुँदैन। अन्नको वृद्धिबाट राज्य स्वावलम्बी हुनुपर्छ। यसको अभावमा जनता राज्य कोषमाथि आश्रित हुन पुग्छन्। त्यसैले राजकोषको वृद्धिका लागि सत्य सम्पत्तिको वृद्धि आवश्यक छ। उद्योग, व्यापार, ऋण वृद्धिले प्रजा सम्पन्न हुन्छन्। व्यापारले धन वृद्धि हुन्छ। धन वृद्धिबाट राजकीय कोषका लागि करका रूपमा अधिक धन सञ्चय हुन्छ। त्यसैले उद्योग तथा व्यापारको विकासलाई राजकीय कोषको वृद्धिको आधार मानिएको छ। बाह्य तथा आन्तरिक अफवाहले जनधनको नाश हुने भएकाले राज्यलाई बाह्य तथा आन्तरिक विषयहरूबाट मुक्त राख्न पनि कोष वृद्धिको उपाय हो। राज्यले उद्योग धन्दा तथा अन्य कार्यका लागि जनतालाई दिएको धनको समयमा पूर्ण असुलीलाई पनि कोष वृद्धिको आधार कौटिल्यले मानेका छन्। त्यस्तै हिरण्य सङ्ग्रहलाई पनि कोष वृद्धिको अन्य आधार मानी राज्यले निरन्तर हिरण्य सङ्ग्रहको सल्लाह दिएका छन्। यसरी कौटिल्यले कोष वृद्धिका 9वटा आधारको वर्णनका साथै कोष क्षय बारेमा पनि चर्चा गरेका छन्। कौटिल्यले कोष क्षयका 8वटा कारण बताएका छन्। लाभका काम नगर्नु अथवा प्राप्त लाभलाई कोषमा दाखिला नगर्नुलाई प्रतिबन्ध भनिन्छ। यस्तो भुल गर्ने कर्मचारीलाई राजाले 10 गुणा धनको दण्ड गरिनुपर्छ। राजकोषका लागि प्राप्त भएको धनलाई आफ्नो काममा लगाउनुलाई प्रयोग भनिन्छ। यस्ता काम गर्ने कर्मचारीलाई 10 गुणा दण्डका रूपमा धन असुल गर्नुपर्छ। राजकोषको धनलाई आफ्नो निजी व्यापारमा लगाउनुलाई व्यवहार भनिन्छ। यसको रोकथामका लागि खर्च गरिएको धनको 10 गुणा दण्डका रूपमा असुल गर्नुपर्छ। राजकीय धनलाई निर्धारित समयमा असुली नगर्नुलाई अवस्तार भनिन्छ। यस्तो काम गर्ने कर्मचारीलाई 10 गुणा दण्डका रूपमा असुल गर्नुपर्छ। करको आयलाई घटाई त्यस सम्बन्धी खर्च बढाउनुलाई परिधषण भनिन्छ। यसले राजकीय धन आयव्यय हुने हुँदा यसो गर्ने कर्मचारीलाई 5 गुणा दण्डका रूपमा असुल गर्नुपर्छ। राजाको द्रव्यलाई निजी प्रयोगमा ल्याउनु उपयोग हो। यस्तो दोष हटाउन मूल्यका आधारमा दण्ड निर्धारण गर्नुपर्छ। रत्न उपयोग गर्नेलाई प्राणदण्ड, मूल्यवान वस्तुका लागि मध्यम दण्ड तथा अन्य वस्तु उपयोगका लागि त्यसको बराबरको धन एकत्र गर्नुपर्छ। राज्यका द्रव्यहरूलाई उस्तै प्रकारका द्रव्यमा बदल्नुलाई परिवर्तन भनिन्छ। यस्तो वस्तुको दुरुपयोग गर्नेलाई बराबरको दण्ड गरिनुपर्छ। प्राप्त धनलाई खातामा नलेख्नु तथा व्यय गर्ने धनलाई खातामा लेखी त्यसलाई खर्च नगर्नुलाई अपहार नाम दिई कौटिल्यले यस्ता काम गर्ने कर्मचारीलाई 4 गुणा दण्डका रूपमा असुल उपर गरेर कोषको रक्षा गर्नुपर्ने राय व्यक्त गरेका छन्। कौटिल्यले राज्य कोषको आम्दानीको विभिन्न साधनको उल्लेख गरेका छन्। यसमा दुर्ग, राष्ट्र खानी, सेतु, वन, ब्रज तथा व्यापार सम्बन्धी कार्यलाई मुख्य आम्दानीको साधन मानिएको छ। शुल्क, चुङ्गी कर, दण्ड, तराजु आदिबाट प्राप्त योत नगराध्यक्ष।
लक्षणाध्यक्ष, अभिन पटवारी आदि, मुद्राध्यक्ष, सुराध्यक्ष, सुनाध्यक्ष, फाँसी दिनेबाट शत्रुध्यक्ष, घिउ तेल आदिको विक्रेता, शुभयोध्यक्ष, पसल, वेश्या, जुवाघर, शिल्पी, सिकर्मी, लोहार, सुनार, मन्दिरका निरीक्षक, द्वारपाल तथा नटन्तर्क आदिबाट लिइने धनलाई दुर्ग भनिन्छ। सीताभाग, बलि कर, वणिक कर, नदी पाल, तर विवितम, नौकाध्यक्षद्वारा एकत्र गरिएको राजमार्ग, रज्जोचोर आटी करलाई राष्ट्र भनिन्छ। सीता भनेको राजकीय कृषि क्षेत्रबाट प्राप्त उपजको करलाई सीता भनिन्छ। अन्य भूमिबाट प्राप्त करलाई भाग भनिन्छ। धार्मिक कर बलि हो। सामन्तद्वारा दिइने भाग कर हो। व्यापार कर वाणिज्य कर हो। नदी, पुल आदि पार गर्दा लाग्ने कर नदी पाल हो। ढुङ्गा आदिको कर तर हो। गौचरणबाट प्राप्त रकम विवितम हो। भूमिको नापजाँचबाट प्राप्त रकम रन्जु हो। चोर पक्रन गाउँलेबाट दिइने रकम चोर रज्जु हो। सुन, चाँदी, हिरा, मणि, मोती, मुगा, शङ्ख, फलाम, नुन, भूमि, पत्थर तथा खनिज पदार्थ खानी हो। फुल, फल, केरा, सुपारी, अन्नको खेत, अदुवा तथा बेसारका खेत स्रोत हुन्। मृग आदि पशु, काठ, हात्ती आदिबाट आउने आम्दानी वन हो। गाई, भैँसी, बाख्रा, भेडा, गधा, ऊँट, घोडा, खच्चर आदि जनावरलाई वज्र भनिन्छ। स्थलमार्ग तथा जलमार्ग व्यापारलाई वाणिज्य भनिन्छ, वणिक पथ भनिन्छ। यी आम्दानीका साधनका साथै अन्न, साग सब्जी आदि बेचेर एकत्र गरेको धन पैदावारको एक भागको 6 भाग व्यापारीलाई दण्ड गर्दा प्राप्त धन, लावारिसको धन, नुन कर आदि पनि आम्दानीका साधनका रूपमा लिएको छ। प्रतिदिनको आम्दानी, वर्तमान आय, पहिलो वर्षको बक्यौता वा शत्रु देशबाट प्राप्त धन, पर्युषित तथा पहिला भुलेको अहिले सम्झेका धन, दण्ड आदिबाट प्राप्त धन, कान्जी हाउसबाट प्राप्त धन, शत्रु सेनाबाट अपहरित धन, लावारिसको धन आदिलाई अन्य जाति भनी तीन प्रकारमा विभाजित पनि कौटिल्यले गरेका छन्। कौटिल्यले राजकोषबाट हुने खर्चका बारेमा पनि उल्लेख गरेका छन्। देवपूजा, पितृपूजक, दान, स्वस्ति वाचन आदि धार्मिक काम, अन्तरपुर, भान्सा, दूध प्रेषण, कोषागार, शास्त्रागार, पुण्यगृह, कृप्य गृहका खर्च, कृषि व्यापार आदिको कर्माहत खर्च, बेगारीको व्यय, वृष्टि, पैदल, हात्ती, घोडा तथा रय आदि चारै प्रकारका सेना सङ्ग्रहका व्यय, गाई, भैँसी, बाख्रा आदि उपयोग पशुहरूको खर्च, मृग, पन्छी तथा अन्य हिंस्रक जङ्गली जनावरहरूको रक्षाको खर्च, स्थान, घाँस, काठ आदि जङ्गलको सुरक्षाको खर्च आदि मुख्य खर्च हुन्। यसलाई स्थान व्यय भनिन्छ। प्रतिदिनको नियमित खर्चलाई नित्य भनिन्छ। पाक्षिक, मासिक तथा वार्षिक खर्चलाई लाभ भनिन्छ। नियमित व्ययभन्दा बढी खर्च भएमा यसलाई नित्योत्पादिक वा लाभोत्पादिक खर्च भनिन्छ। आय व्ययबाट भएको बचत निधि हो। खजानामा जम्मा भएको धनलाई प्राप्त तथा जम्मा हुन आउने धनलाई अनुवृत्त भनिन्छ। कौटिल्यको राजकर्मचारीलाई तलब भत्ता दिने कुरा पनि उल्लेख गरेका छन्। कौटिल्यले आय व्ययको हिसाब स्पष्ट राख्नुपर्ने कुरा मात्र बताएका छैनन्, यस्तो हिसाब कसरी राख्ने भनी त्यसको निर्देशन समेत दिएका छन्। यसका लागि छुट्टै लेखा कार्यालयको स्थापना गर्नुपर्ने कुरा पनि उल्लेख गरिएको छ। यस्तो हिसाब प्रतिपादन 5 दिन, पाक्षिक, मासिक, चौमासिक तथा वार्षिक राख्नुपर्छ। कौटिल्यले यस्तो लेखा राख्नको लागि लेखा किताबको नमुना समेत दिएका छन्। हिसाब गडबडी गर्नेलाई दण्ड दिनुपर्ने राय पनि उनको रहेको पाइन्छ। लेखा राख्ने मात्र विषयमा निर्देश नदिई गमन भएको धन प्राप्त गर्ने व्यवस्था गरेको छ। साथै कस्ता द्रव्यलाई कोषमा राख्ने तथा कसरी त्यसको पहिचान गर्ने भन्ने विषयमा विस्तृत विवरण पनि अर्थशास्त्रमा दिएको छ। राजकीय उच्च अधिकारीका समय समयमा चालचलन निगरानी राख्नुपर्ने कुरा पनि उल्लेख छ। कोषमा राख्न योग्य रत्नहरूको परीक्षार्थ सोको प्राप्ति स्थान र गुणको पहिचान सम्बन्धमा कोष प्रवेश रत्न परीक्षा प्रकरणमा उल्लेख छ। खनिज सम्बन्ध कार्यका बारेमा आकरकमान्त प्रवर्तनम प्रकरणमा उल्लेख गरी खानी र खनिज पदार्थको पहिचान, उत्खनन तथा बिक्री बारेमा विपद वर्णन गरिएको छ। सुन चाँदी कार्यका लागि एउटा छुट्टै अक्षशाला निर्माण गर्नुपर्ने र यसको खास सुरक्षा साथ कुशल सराफहरू राख्नुपर्ने कुरा उल्लेख छ। यस्तै राजकीय स्वर्णकारहरूको कर्तव्य बारेमा पनि अर्थशास्त्रमा ध्यान दिइएको छ। पढ्नेका अध्यक्ष, वाणिज्य विभाग प्रमुख, कृप्य अध्यक्ष, वन विभागका अध्यक्षका कामको बारेमा व्यवस्था गरिएको छ। नापतौल करको निर्धारण तथा कर असुलीको नियमनको व्यवस्था साथै राजकीय कार्य लिखित रूपमा गरिनुपर्ने कुरा कौटिल्यले स्पष्ट गरेका छन्।